Hey guys, and welcome back again to my channel. So German legend Mats Hummels is retiring from the professional football career. So अब अरू कुनै पनि लिगहरू, अरू कुनै पनि क्लब्सहरू चाहिँ जोइन नगर्ने र यो सिजनको एन्डमा चाहिँ प्रोफेसनल फुटबलदेखि सधैँको लागि चाहिँ टाटा बाई बाई भन्ने, मतलब आफ्नो करियर चाहिँ सधैँको लागि रिटायरमेन्ट लिने अनाउन्समेन्ट चाहिँ आफैले गरेको छ। अब म्याट्स हमेल्सको करियरको सुरुवात चाहिँ बायर्न म्युनिकको युथ टिमबाट भएको थियो अनि मेजोरिटी अफ the career चाहिँ ब्रुसिया डर्टमन्डमा नै बिताएको थियो। जब बायर्न म्युनिकको सिनियर टिमतिर आयो त्यति बेला चाहिँ सानै एजमा ब्रुसिया डर्टमन्ड जोइन गर्यो र ब्रुसिया डर्टमन्डको पनि एकदमै इम्पोर्टेन्ट प्लेयर, in fact main डिफेन्डरकै रूपमा पनि धेरै वर्ष खेलेको छ र बिचमा चाहिँ त्यस्तै 4-5 वर्षको लागि बायर्न म्युनिकमा पनि खेलेको थियो। फेरि त्यसपछि चाहिँ ब्रुसिया डर्टमन्डमा गएर खेलेको थियो। अहिले चाहिँ एज 36 को भइसकेको छ म्याट्स हमेल्स र यति बेला चाहिँ रोमामा एक सिजनको लागि कन्ट्र्याक्ट साइनिङ गरेर खेल्दै गरेको छ। र हिजोको दिन चाहिँ म्याट्स हमेल्सले आफैले नै अनाउन्स गरेको छ कि he is retiring at the end of the season. र एउटा point to be remember, he was really important player जुन त्यो 2014मा वर्ल्ड कप विनिङ जर्मनीको स्क्वाड थियो नि त, फाइनलमा अर्जेन्टिनालाई हराएर वर्ल्ड कप उठाउन सफल भएको थियो। त्यो स्क्वाडको चाहिँ एकदमै इम्पोर्टेन्ट प्लेयर पनि हो। So he is retiring at the age of 36। अब रिटायरमेन्टको चाहिँ एज भइसकेको छ। अब यो एजतिर चाहिँ अरू प्लेयर्सहरू कुनै त्यो रिटायरमेन्ट लिगतिर, सानोतिनो लिगतिर खेल्न जान्छ, but he decided to end his career at the end of the season. He is really a legend to be remember. मेरो तर्फबाट चाहिँ best wishes for the Mats Hummels. I hope he has a good life up ahead, किनकि अब फुटबलदेखि चाहिँ टाढा हुँदैछ नि त ऊ पनि। सो अरू नर्मल एज अ नर्मल पर्सनकै रूपमा चाहिँ आफ्नो लाइफ बिताउनेछन् म्याट्स हमेल्सले। So best wishes from me and good luck for your new life Mats Hummels, dear Mats Hummels. So अब अर्को न्युजको कुरा गरौँ त यो म्यान्चेस्टर सिटीमा चाहिँ 10 वर्षसम्म आफ्नो करियर बिताएपछि म्यान्चेस्टर सिटीलाई फाइनल्ली यो सिजनको एन्डमा केडिबीले चाहिँ छोडेर जानेछन्। म्यान्चेस्टर सिटीमा चाहिँ लगभग सबै टाइटल्सहरू जितिसक्यो। प्रिमियर लिग पनि लगातार 4 चोटि जित्यो, युसिएल पनि उठाउन सफल भयो र डोमेस्टिक ट्रेबल पनि उठाउन सफल भयो। So KDB has a really really great career at the Manchester City. केडिबीले पनि आफैले अनाउन्स गरेको छ कि यो सिजनको एन्डमा चाहिँ म्यान्चेस्टर सिटीलाई सधैँको लागि छोडेर जानेछन्। अब प्रोफेसनल फुटबल करियरदेखि चाहिँ रिटायरमेन्ट लिने भनेर त्यस्तो कुनै कुरा आएको छैन। स्पेकुलेसन अनुसार चाहिँ he is leaving Manchester City for the Saudi Pro League, किनकि साउदी प्रो लिगमा चाहिँ मनी पावर छ नि त, सो पुलिङ पावर छँदैछ र केडिबी पनि अलरेडी 33 इयर्सको भइसकेको छ र जुन फर्ममा चाहिँ लास्ट सिजनसम्म खेल्न सकिरहेको थियो यो सिजन चाहिँ त्यो फर्ममा कन्टिन्यू गर्न गाह्रै भइरहेको छ, कन्टिन्यू गर्न सकिरहेको छैन। र म्यान्चेस्टर सिटी र फ्यान्सको लागि चाहिँ मेसेज पनि छोडेको छ केडिबीले। म यहाँ स्क्रिनमा राखिदिएको छु, आफैले पज गरेर पढ्दा पनि हुन्छ, जुम गरेर राखिदिएको छु मैले क्लियर देखियोस् भनेर। अब बाँकी चाहिँ अरू राम्रै न्युजहरूको बारेमा कुरा गरौँ। र पहिलो न्युज आउँछ रियल म्याड्रिड तर्फबाट। मैले योभन्दा अघिको भिडियोमा भनेको थिएँ कि रियल म्याड्रिडको चाहिँ 4जना प्लेयर्सहरू Dani Ceballos, Kylian Mbappe, Vini Junior र एन्टोनियो रुडिगर, यो 4जना चाहिँ आर्सेनलको एगेन्स्टमा युसिएलको म्याच चाहिँ मिस गर्न सक्छ भनेर भनेको थिएँ। बट युएफाले चाहिँ जुन त्यो डिसिप्लिनरी इन्भेस्टिगेसन गरेको थियो, त्यो इन्भेस्टिगेसन गरेपछि चाहिँ यो 4जनालाई क्लियरेन्स दिएको छ कि आर्सेनलको एगेन्स्टमा चाहिँ खेल्नु भनेर पर्मिसन चाहिँ दिइसकेको छ र कन्फर्म पनि भइसकेको छ। So they are available to play against Arsenal in the both legs. So Real Madrid र रियल म्याड्रिड फ्यान्सको लागि चाहिँ एउटा एकदमै खुसीको खबर हो। बाँकी चाहिँ अब अर्को न्युजतर्फ जाऊँ त म्यान्चेस्टर युनाइटेडको प्लेयर ब्रुनो फर्नान्डेस अब जुन हिसाबको पर्फर्मेन्स देखाइरहेको थियो मार्च महिनामा, सो त्यो हिसाबले चाहिँ he has won the Premier League player of the मन्थको award. केही उड्दै उड्दै न्युजहरू पनि आएको छ कि रियल म्याड्रिड चाहिँ ब्रुनो फर्नान्डेसलाई किन्नको लागि प्लान गर्दैछ, यसो अप्सनको रूपमा चाहिँ हेर्दैछ भनेर एउटा न्युज आएको छ। अब यो सिजनको सुरुवातमा चाहिँ फ्लोरियन विट्जको एकदमै धेरै न्युज आइरहेको थियो, बट फ्लोरियन विट्जबाट चाहिँ त्यस्तो कुनै इन्ट्रेस्ट नदेखिएको होइन, बट चान्सेस चाहिँ देखिएन। यति बेला चाहिँ अहिले ब्रुनो फर्नान्डेस रियल म्याड्रिडसित लिङ्क भइरहेको छ। रियल म्याड्रिडकै फ्यान्सहरू कन्फ्युज छ कि यो प्लेयर चाहिँ किन लिङ्क भइरहेको छ र यदि क्लबमा आयो भने पनि कुन ठाउँमा खेल्ने भनेर, किनकि त्यो प्लेसमा अलरेडी जुड बेलिङहम खेलिरहेको छ र I don't think so Jude Bellingham चाहिँ त्यो ठाउँ त्यतिकै छोड्ला जस्तो चाहिँ मान्छ है। र ब्रुनो फर्नान्डेस जुन क्यालिबरको प्लेयर हो, जुन हिसाबको गेमहरू खेल्दैछ अहिले म्यान्चेस्टर युनाइटेडमा, एउटा लिडरको रूपमा खेल्दैछ। सो त्यही कारणले गर्दाखेरिमा चाहिँ I don't think so he will be Accept to stay on the bench चाहिँ यो एउटा डिलेमा रहनेछ र मलाई लाग्दैन कि ब्रुनो फर्नान्डेस चाहिँ रियल म्याड्रिड जान सक्छ। यो चाहिँ अलिकति पोसिबिलिटी चाहिँ अलिक कमै छ, बट यसको मतलब यो होइन कि पटक्कै छैन, किनकि रियल म्याड्रिडको चाहिँ प्लेयरको पुल पावर अलिक धेरै छ है। अब रुबेन अमोरिमको रियाक्सनको कुरा गरौँ त रुबेन अमोरिमले साफ भनेको छ कि ब्रुनो फर्नान्डेस चाहिँ कुनै पनि क्लब अरू कुनै पनि क्लब जानेवाला छैन, न त यो आउनेवाला समरमा जानेछ न त त्यो पछि नै जानेछ भनेर क्लियर मेसेज दिएको छ। But it's up to the Bruno Fernandes. Bruno फर्नान्डेसको चाहिँ फाइनल डिसिजन के हुनेछ, म्यान्चेस्टर युनाइटेडमा रुक्ने या रियल म्याड्रिडमा जाने। ब्रुनो फर्नान्डेसबाट चाहिँ त्यस्तो केही ठुलो रियाक्सन चाहिँ आएको छैन यो न्युजको रिगार्डिङ। सो बाँकी चाहिँ अब बार्सेलोनाको न्युजको रिगार्डिङ छ के अरे। सो अब पहिलो न्युज त हान्सी फ्लिकले चाहिँ क्लियरेन्स दिएको छ कि गावी अब नेक्स्ट म्याच जुन रियल बेटिसको एगेन्स्टमा हुनेवाला छ, सो त्यो म्याचको लागि चाहिँ Gavi fully fit and available छ, ट्रेनिङ गर्दैछ यति बेला भनेर एउटा राम्रो अपडेट आएको छ। अनि फेरि अर्को न्युजको कुरा गर्नुपर्दा चाहिँ CSD court, so Spanish CSD कोर्टले चाहिँ ड्यानी ओल्मो र पाउ भिक्टरको जुन त्यो रजिस्ट्रेसन इस्यु चलिरहेको थियो त्यसको भर्डिक्ट चाहिँ अब 7 अफ अप्रिलमा दिने भनेको थियो, बट त्यसको भर्डिक्ट चाहिँ अलि अगाडि नै आयो र त्यो भर्डिक्ट अनुसार चाहिँ they can stay as a register Barcelona प्लेयरको रूपमा रजिस्टर रहन पाउनेछ भनेर भनिएको छ। सो आजको भिडियोमा चाहिँ न्युजहरू यति नै थियो, बाँकी चाहिँ म अब अर्को भिडियोमा भेट्नेछु र जानु अघि चाहिँ म भन्दैछु भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलौँ है। So see you again in the next video, till then take care and bye bye.